दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। नेपाल बार एसोसिएसनको जुन निर्वाचनबाट एकजना नयाँ अध्यक्ष चुनिनु भएको छ र नेपाल बार एसोसिएसन जुन कानुन व्यवसायीहरूको छाता सङ्गठन हो र यसको काम कारबाहीलाई लिएर विभिन्न खालका टिप्पणीहरू पनि हुने गर्दछन्। विशेष गरेर सरकारको काम कारबाहीमा पनि नेपाल बार एसोसिएसनले जुन आँखा उघार्ने काम गरिरहेको छ र अबको नयाँ नेतृत्वले नेपाल बार एसोसिएसनमा रहेर के कस्ता कार्यहरू गर्न खोजिएको छ, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र सँगसँगै न्याय परिषदबाट जुन 11 जना न्यायाधीशको नाममा पनि विभिन्न खालका जुन टीका टिप्पणीहरू भइरहेका छन् र यसले अझै पनि पूर्णता पाउन सकेको छैन, टुङ्गो लाग्न सकेको छैन। यो किन यसरी यो बाँझिँदै जान्छ यो कानुनका कुराहरूमा, हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष शेरबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद सगरमाथा टेलिभिजनलाई।
बधाई पनि छ तपाईँलाई।
धन्यवाद। फेरि
अब यो नेपाल बार एसोसिएसन विशेष गरेर कानुन व्यवसायीहरूको छाता सङ्गठन हो। यसले गर्ने काम कारबाही सुरुवात गरौँ, कसरी काम गर्छ, के गर्छ, कसरी चाहिँ यसले राष्ट्रलाई चाहिँ सन्तुलित राख्छ?
हामी बार एसोसिएसनका कानुन व्यवसायीहरू जस्तो हामीसँग 9522 मेम्बर छ यसको। अहिले भर्खरै तपाईँको चुनाव सम्पन्न भएर यसको परिणाम पनि आइसकेको छ। हामीहरू खास गरी कानुन व्यवसाय मात्रै हो, व्यावसायिक संस्था हाम्रो, तर यो नागरिकहरूको अगुवा संस्था पनि हो र हामीले भनेका छौँ कि सधैँ बार स्थायी प्रतिपक्ष हुनुपर्छ। स्थायी जुनसुकै सरकारमा जाओस् हामीलाई मतलब छैन, हामी प्रतिपक्षको स्थायी प्रतिपक्षको रूपमा बस्छौँ र वाचडगको रूपमा हेर्छौँ भनेर हामीले भनिआएका छौँ। त्यसैले यो संस्थाले स्वतन्त्र न्यायपालिकाको रक्षा गर्छ, स्वतन्त्र न्यायपालिकाको पहरेदारको रूपमा रहेको छ। त्यस्तै कानुन व्यवसायको हकहितको संरक्षण गर्छ यसले, अनि विधिको शासनको पालनाको लागि यसले आफ्ना काम कर्तव्यहरू अगाडि बढाउँछ। त्यस्तै संविधानवादका कुराहरू, हामी संविधानवाद मुलुकमा रहोस्, कानुनी शासन होस् र मुलुकको कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुनु हुँदैन भन्ने मान्यता पनि हामी राख्छौँ। त्यस कारणले के छ भने हामी त्यो भित्र रहेर हाम्रो व्यावसायिक हकहितका कुरालाई पनि प्रायोरिटीमा राख्दै हामीले आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्छौँ। मानवाधिकारको रक्षा गर्ने पनि हाम्रो दायित्वभित्र पर्छ। हामीले त्यसैले मुलुकका कुनै पनि ठाउँमा, कुनै पनि मतलब क्षेत्रमा घटेका घटनाहरूको विषयमा पनि हामी अध्ययन गर्छौँ, जानकारी राख्छौँ र त्यो के छ भने समग्रमा मुलुकको शासन प्रशासनलाई पनि हामीले सहयोग गर्छौँ। फेरि हामी एउटा नागरिक अभियन्ता भन्छ हामीलाई, सोसल इन्जिनियर भनेर। हामी सोसल इन्जिनियर भएको कारणले हामी के छ भने सबै कुरामा हाम्रो पेसाको त छँदैछ आफ्नो हकहित, त्यो बाहेक हामी मुलुकसँग पनि गाँसिएका छौँ, स्वतन्त्र न्यायपालिकासँग पनि गाँसिएका छौँ। हामी त्यसरी आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउँछौँ।
जस्तो व्यवस्थापिका र न्यायपालिकामा रहेर यहाँहरूले पुलको काम पनि त्यसमा गर्न सक्नुहुनेछ र अहिले पछिल्लो समयमा देशको स्थिति हेर्ने हो भने विभिन्न सङ्घ संस्थाहरू एउटा राजनीतिक जुन आवरणमा घुलमिल भएको पाइन्छ र न्यायालय भनेको एउटा यस्तो क्षेत्र हो जुन त्यसको प्रभाव एउटा चाहिँ कानुन निर्माणको होस् अथवा देशलाई समाज उन्मुख बनाउनको लागि पनि त्यसले ठुलो भूमिका खेलेको हुन्छ। तपाईँलाई के लाग्छ कि अहिले तपाईँ जसरी चाहिँ निर्वाचित भएर आउनुभएको छ, तपाईँको यो निर्वाचित हुनुमा राजनीतिक रङले कतिको भूमिका खेलेको पाउनुहुन्छ?
होइन, मैले भनिसकेको छु सुरुमा, हामी व्यावसायिक हौँ सबै। हाम्रो बार एसोसिएसन हाम्रो छाता सङ्गठन हो। त्यसको सिद्धान्तभित्र रहेर, त्यसको मोटोभित्र रहेर हामी बारको झन्डामुनि एक छौँ। चुनाव त टेक्निकल पार्ट मात्रै हो हाम्रो। हामी 3-4 जना ग्रुपहरू थियौँ। त्यो ग्रुपहरू के छ भने आफ्नो आफ्नो ब्यानर लिएर लड्ने मात्रै बनाएको, सबै वास्तवमा लोकतन्त्रवादी नै हो। कसैले प्रगतिशील राख्यो, कसैले अर्को नाम राख्यो, होइन। 4 ग्रुप भएर चुनाव हामी लड्यौँ। चुनावको दिनसम्म हामी ग्रुप थियौँ। चुनावको परिणाम आइसकेपछि अब ग्रुप छैन हामीसँग।
तर तपाईँले त्यसो भनिरहँदाखेरि जसरी जुन ग्रुप बनाएर यहाँहरू चुनावमा लड्नुभयो नि, एउटा एक हिसाबले त एउटा एउटा पार्टीको जुन झन्डा बोकेको जस्तो पनि देखियो, त्यसले गर्दाखेरि विचार त्यो बेलामा मात्रै त सिद्ध हुँदैन होला, त्यसको विचारले त पछाडिसम्म चाहिँ प्रभाव पार्छ होला फेरि।
होइन, हामी पार्टीको कुनै पनि पार्टीको झन्डा बोक्दैनौँ, हामी यो क्लियर छौँ। हामी बारको झन्डा बोक्ने हो, बारको पेसाको झन्डा बोक्छौँ। त्यसैले गर्दाखेरि कुनै पनि दलको यहाँ तपाईँको प्रभाव छैन, तर ब्यानर हामीले राख्यौँ आफ्नो आफ्नो चुनावको बेला, त्यति हो।
अब शेरबहादुर केसीलाई कङ्ग्रेस निकट भनेर किन भने त उसो भए?
होइन, मैले भोट हाल्नु एउटा पार्ट हो, भोट हाल्दैमा मान्छे त्यो दृष्टिकोणै ल्याएर बारमा राख्छ भन्ने होइन नि। भोट म डेमोक्रेट्स भएको कारणले डेमोक्रेटिक सिस्टमलाई हाल्ने, डेमोक्रेटिक पार्टीलाई म जान्छ, तर म त्यो पार्टीको झन्डा, पार्टीको आदर्शलाई बारभित्र आउँदाखेरि बिर्सिनुपर्छ भन्ने मान्यता राख्छु।
भनेपछि यो उपनाम जस्तै दिएर जुन कङ्ग्रेस निकट भनेर जुन शब्दावली झुन्ड्याउने छ नि, यो झुन्ड्याउनुलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त यो मिडियाले झुन्ड्याइदिया हो हामीलाई। हामी कुनै पनि साथीहरू यो कसैको ट्याग लिएर बस्दैनौँ र हामीले भनेका छौँ। अब आज यो म सगरमाथा टिभी मार्फत यो कुरा भएर राखिरहेको छु, तपाईँहरूले हाम्रा काम कारबाही पारदर्शी हुन्छौँ, हामी स्पष्ट खुला दृष्टिकोण राख्छौँ, कुनै पनि दलको तपाईँको ट्याग लगाउँदैन। जस्तो लोकतन्त्र मैले भने नि, लोकतन्त्रका सिद्धान्तहरू, मानवाधिकारका सिद्धान्तहरू, स्वतन्त्र न्यायपालिकाका सिद्धान्तहरू, कानुनी शासनका सिद्धान्तहरू, यो भित्र रहेर हामी काम गर्छौँ। यो भित्र रहेर काम गर्दाखेरि अब जुनसुकै ट्याग लगाए पनि अब त्यो लगाउने लगाइदिन्छ, अर्को कुरा हेर्नुहोस्। तर हामी त्यो के छ भने हामी सबै आम कानुन व्यवसायी एउटै हो। अब त्यो चुनावको लागि मात्रै एउटा के छ भने आफ्नो आफ्नो ब्यानर बनाएको हो, यसमा मैले तपाईँलाई इन्कार गर्न मिल्दैन। चुनाव किनभनेपछि एउटा ब्यानर जस्तो पार्टीको ब्यानर त लिएको छैन नि कसैले, कसैले प्रगतिशील ब्यानर लियो, हामी लोकतान्त्रिक ब्यानर लियौँ, कसैले सङ्घीयताको ब्यानर लियो, होइन?
बार एसोसिएसनकै
त्यो हो नि स्थिति। त्यसैले त्यो ब्यानरभित्र दलका कसैका झन्डा छैनन्। त्यसैले अब हामी सबै कुरा छोडेर, सबै कुरा बिर्सेर हामी व्यावसायिक हकितको समूह हौँ। हामीसँग 25 जनाको टिम छ अहिले, 25 जना।
वर्चस्व चाहिँ अब तपाईँकै पक्षमा देखिएको छ।
होइन, हामी त्यहाँ जति छौँ नि हामी एउटै हो। अब त्यो वर्चस्व भन्ने हामी राख्दै राख्दैनौँ त्यहाँ, किनभने सबै कानुन व्यवसायी कानुन व्यवसायीको हकहितको लागि आउने हो। त्यहाँ कुनै अमुक दललाई अथवा अमुक समूहलाई म यसमा यस्तो गर्छु भन्ने कसैको एटिच्युड हुँदैन र हामी पनि त्यो चाहन्नौँ फेरि।
तर पनि अब बार एसोसिएसनमा जुन तपाईँको भूमिका हुन्छ अथवा योभन्दा अगाडि जसले भूमिका निर्वाह गर्नुभयो र त्यस हिसाबमा हेर्ने भने सर्वोच्च अदालतमा उसको नेपाल बार एसोसिएसनको जुन सम्बन्ध हुन्छ नि, त्यो सम्बन्धलाई लिएर पनि विभिन्न खालको टिका टिप्पणी हुने गरेका छन्। जुन सरकारको कुरामा एउटा कुरा हुन्छ भने अर्को न्यायपालिका अन्तर्गतको जुन न्याय परिषदले गर्ने जुन काम कारबाही छ त्यसमा पनि तपाईँ भन्नुहुन्छ कि हामी एउटै ग्रुपमा अब रहेका छौँ भनेर भनिरहँदाखेरि त्यस्तो भएको तपाईँले पाउनु भएको छ?
किन जस्तो भन्नु न, हामी जस्तो अन्तरिम संविधान अन्तर्गतको जुन न्याय परिषदको सदस्य पठाइन्छ नि, एउटा प्रधानमन्त्रीले पठाउनुहुन्छ, एउटा बारले पठाउनुहुन्छ, दुइटै वरिष्ठ अधिवक्ता पठाएको थियो। हेर्नुहोस्, त्यो वरिष्ठ अधिवक्ता कुनै दलले दिया होइन नि त्यो त
तर अब
सर्वोच्च अदालतको फुल कोर्टले दिएको वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, पेसामा राम्रो कानुन व्यवसायी हुनुहुन्थ्यो। त्यो पार्टीले वरिष्ठ अधिवक्ता बनाउँदैन नि, यहाँ त बनाउनु त सर्वोच्च अदालतले हो नि। लामो समयसम्म व्यवसायिक काम गरेर एउटा आफ्नो प्रतिष्ठा राखेर भएको व्यक्तिलाई वरिष्ठ अधिवक्ता दिन्छ सर्वोच्च अदालतको फुल कोर्टले। त्यसैले अब यसलाई पनि तपाईँले राजनीति गरे हो भन्नुहुन्छ भने म त्यसको जवाब दिन सक्दिनँ।
तर काहीँ काहीँ त त्यो
होइन, त्यही त भने मैले निवेदन गर्नु, हामी सबै सम्मानित जुन आउनुभयो व्यक्तित्वहरू त्यो पेसाप्रति आफ्नो लगनशील, दक्ष, इमान्दार, त्यो हिसाबले हेरेर मात्रै न्याय परिषदमा पठाउने हो कि। बारले पठाएको पनि दक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्रीजीले पठाएको पनि दक्ष हुनुहुन्थ्यो, तर दुर्भाग्य नयाँ संविधान आएपछि उहाँहरूलाई निष्कासन गरियो।
भनेको त्यो चाहिँ कानुन सम्मत नभएर अथवा नयाँ कानुन चाहिँ कार्यान्वयन गर्नपट्टि चाहिँ अपुरो भएर त्यसो भएको हो कि अरू नै कारण हो?
होइन, संविधानमा तपाईँको जुन सेभिङ क्लज थियो, सारा सबैका पोस्टहरू सुरक्षित भए, तर दुईजना न्याय परिषदको सदस्यको पोस्टलाई असुरक्षित बनाइयो। संविधान सभाले अन्याय गर्यो। संविधान सभाभित्रका कुन कुन कमिटीले अन्याय गर्यो त्यो अर्को पाटो हो, तर संविधान सभाले संविधान ल्याउँदाखेरि त्यो दुईटा सदस्यलाई निकालिदियो। त्यस कारणले गर्दाखेरि न्यायपालिकालाई के छ भने न्यायपालिकाभित्र तपाईँको के छ भने यो असमञ्जस्यता स्थिति आयो। हेर्नुहोस्, 5 जना हुनुपर्छ न्याय परिषद सदस्य, 3टा मात्रै रहनुभयो कि 2072 को कन्स्टिट्युसन आइसकेपछि असोज पछाडि। यो यसले गर्दाखेरि के छ भने हाम्रो न्यायपालिका कमजोर बनाउने खेल सुरु भयो भन्ने हामीलाई लाग्यो। त्यो भयो पनि। तत्कालीन जस्तो प्राइम मिनिस्टरले अब एकजनाको प्रधानमन्त्रीको जुन प्रतिनिधि थियो त्यसको उपस्थिति नदेखेपछि उहाँले तुरुन्तै नियुक्ति गर्नुभयो आदरणीय रामप्रसाद सिटौलाजीलाई। अनुमोदनको लागि तपाईँको पठाइयो पार्लियामेन्टमा संसदीय सुनवाईको लागि। संसदीय सुनवाईमा इन्डोर्स पनि भयो हेर्नुहोस् फेरि। अब यहाँ त्यहाँ केही समूहका साथीहरूले तपाईँको लफडा गर्नुभयो।
भनेपछि संसदीय सुनवाईमा जुन खालको प्रावधान थियो त्यो प्रावधान चाहिँ नयाँ संविधान जारी भइसके पछाडि बेग्लै हुनुपर्ने र पुरानो कानुन अथवा विधानले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु हुँदैन भनेर त्यसो भने हो कि?
एउटा ग्रुपले त्यो भन्यो, एउटा ग्रुपले 75 जनाकै हुनुपर्छ।
त्यसो हो भने त अन्य निकायका जुन काम कारबाहीहरू पनि त अब नयाँ समिति त बनाएको छैन,
सुन्नुहोस्, संविधानको कार्यान्वयन एक वर्षभित्रमा हुने भनेको छ कि त्यो समग्रमा हुनुपर्छ। संविधानको कार्यान्वयन, फेडरल सिस्टम लागू हुनु पर्यो, प्रान्तमा पार्लियामेन्ट बन्नु पर्यो, प्रान्तमा तपाईँको राजधानी बन्नु पर्यो, प्रान्तमा हाइकोर्ट राखिनु पर्यो, अनि प्रान्तबाट निर्वाचित भएका जनप्रतिनिधिको एउटा संस्था हुनु पर्यो, अप्पर हाउस र लोवर हाउसको कन्सेप्ट बनाएको छ हाम्रो संविधानले। त्यो भइसकेपछि मात्रै 16 जना 15 जनाको सुनवाई समिति हुन्छ भन्छ कि संविधानको हो गर्नु।
त्यो चाहिँ नयाँ संविधानले व्यवस्था गरे अनुरूप हुने होइन।
अब त्यो केही भएको छैन तपाईँको, कहीँ लागू भएन कि त्यो।
त्यो चाहिँ अहिले जति पनि
एकाएक तपाईँको सुनवाई समिति मात्रै 15 जनाको बन्नुपर्छ भन्ने जुन दृष्टिकोण राखियो नि, यो स्वतन्त्र न्यायपालिकालाई कमजोर बनाउने खेल सुरु भयो त्यहाँबाट। हेर्नुहोस्,
भनेको यो चाहिँ सङ्ख्याले गर्दाखेरि यसमा चाहिँ यो खालको बहस भइरहेको छ कि त्यो सङ्ख्या चाहिँ पुरानै भएको भए चाहिँ
होइन न, जस्तो अहिले पार्लियामेन्ट रूपान्तरण भयो नि संविधान सभाबाट, त्यहाँ रहेका एउटा मात्रै समिति छैन नि, त्यहाँ 10-12वटा कति समिति छ, सबै 10वटा अरू अन्य समितिहरू सबैले फङ्सन गर्न पाउने
हो। ए भनेपछि त अब यसलाई चाहिँ कसरी मिलाउने त?
हो।
उसले जुन
सुन्नुहोस् न, यहाँ सत्तामा बस्ने व्यक्तिहरू
संसदमा भएको जुन समितिहरूले चाहिँ बटाबट काम गर्दै जाने चाहिँ त्यसलाई चाहिँ संविधान कार्यान्वयन गर्नपट्टि लाग्ने, त्यसमा नहुने
हो, त्यसमा असर नहुने, यो सुनवाई समितिलाई मात्रै के छ डिफङ्क गराइयो के।
भनेपछि यो चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश र त्यस पछाडि प्रधान न्यायाधीश को हुन्छ भन्ने हिसाबले पनि यसमा यो खालको
त्यो मात्रै होइन, यद्यपि त्यो एटिट्युड हुनसक्छ, तर रामप्रसाद सिटौलाजीलाई अनुमोदन नगरेको कारणले हेर्नुहोस्, पछि त उहाँको नियुक्ति नै विथड्र गर्नुभयो प्राइम मिनिस्टरले, पछि नयाँ सरकार आइसकेपछि त्यो विथड्र गर्ने व्यवस्था पनि छैन संविधानमा। एउटा प्राइम मिनिस्टरले गरेको नियुक्ति अर्को प्राइम मिनिस्टरले विथड्र गर्ने।
शेरबहादुरलाई मैले यहीँ रोकेँ। जस्तो हामी कहाँ जुन सर्वोच्च अदालत भनेको सबैभन्दा ठुलो निकाय, त्यसले जो कोहीलाई पनि काम कारबाहीमा त्यसले रोक्न सक्छ, उसको आदेश मान्नुपर्छ भन्ने व्यवस्था छ होइन। र प्रधान न्यायाधीशको भूमिका सर्वोच्च अदालतबाट कस्तो हुनुपर्छ त्यो आफ्नो ठाउँमा छँदैछ। भनेपछि अहिले हामीले यो खेल चाहिँ प्रधान न्यायाधीश गए पछाडि राजनीतिक रूपमा कसलाई फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ यो खालको न्यायाधीशको लफडा भइरहेको भन्न सकिन्छ कि सक्दैन?
सुन्नु न, त्यहाँ म त्यो अहिले त्यहाँसम्म त्यो त टाढाको कुरा भयो।
ए धेरै टाढा हो त्यो।
न्याय परिषदको सदस्यलाई अनुमोदन नगरेको कारणले संवैधानिक अङ्ग अहिले तपाईँको के छ भने अपाङ्ग हुँदैछन्। तपाईँले निर्वाचन प्रमुख आयुक्त हेर्नुहोस्, संवैधानिक परिषदले सिफारिस गर्यो, त्यो अहिले सुनवाई नभएर बसेको छ।
त्यो चाहिँ समिति गठन नभएर कि
समिति मात्रै होइन, त्यो 75 जनाको समितिलाई डिफङ्क गराएको कारणले,
भनेको त्यो भङ्ग भएको
भङ्ग होइन, कार्यान्वयन काम गर्न सक्दैन, 5 जनाको समिति चाहिन्छ भन्नुभयो नि सुनवाई समिति।
हो। नयाँ नयाँ
मैले भने अरू सबै संविधानमा 75 जनाले गर्न हुने, त्यो एउटा समिति मात्रै नयाँ बन्नुपर्छ भन्ने जुन सोच राख्यो नि अमुक ग्रुपले, अमुक समूहले, त्यो
अमुक समूह भने त खुलस्तै छ नि, त्यसमा चाहिँ नेकपा एमाले छ, एकीकृत नेकपा माओवादी छ।
होइन, आखिर त्यसको परिणतिले संविधान नै तपाईँको के छ भने कार्यान्वयनमा अप्ठ्यारो भइरहेछ। निर्वाचन प्रमुख निर्वाचन आयुक्त नियुक्ति नहुनु भने त्यो एउटा दलको लागि मात्रै होइन नि, मुलुकको लागि नै अप्ठ्यारो हो नि।
अब चाहिँ
रामप्रसाद सिटौलालाई अनुमोदन गरेर खुब राम्रो काम गरी भन्ने लाग्यो होला। तपाईँको प्रमुख निर्वाचन आयुक्तको हेर्नुहोस् हाल अहिले 11 जना जजेसहरू पनि नियुक्ति भएका छन्। यद्यपि 3 जनाले नियुक्ति गर्न मिल्दैन, 3 जना न्याय परिषदका सदस्यहरूले 47 सालमा न्याय परिषदको कल्पना गरियो, 47देखि तपाईँको 72सम्म आउँदासम्म 5 जनाको कमिटीले मात्रै नियुक्ति गरेको छ है, कुनै रेकर्ड छैन, हेऱ्यो भने त त्यो न्याय परिषदमा फ्रेस एपोइन्टमेन्ट
ए भनेपछि पहिलाको अभ्यास भनेको चाहिँ जुन न्याय परिषदमा सदस्य सङ्ख्या भएको पूर्णताले मात्रै त्यसलाई चाहिँ सिफारिस,
हो नियुक्ति गरेको छ। जुन दिन कमी भएको छ नियुक्ति गरिएको छैन, गरेको पाइँदैन होइन, गरेको थिएन, तर अहिले एकाएक 3 जनाले गरे हुन्छ भन्ने एउटा एटिच्युड ल्याइयो।
ए अपुरोले गर्न पाइँदैन भने यो अहिले परिस्थिति अनुरूप चाहिँ त्यसो गर्दैमा चाहिँ के हुने रहेछ त उसो भए?
सुन्नु न भने त्यो मात्रै होइन, तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु मैले। एकपटक संवैधानिक परिषदमा प्रचण्डजीको उपस्थिति बिनै यो बिचमा 2 वर्ष अगाडि अन्तरिम संविधानै अन्तर्गत प्रचण्डजी विपक्षी दलको नेता हुनुहुन्थ्यो। त्यो विपक्षी दलको नेता पनि संवैधानिक परिषदमा सदस्य रहने व्यवस्था थियो। उहाँलाई नोटिस गएन र नियुक्ति गरियो संवैधानिक परिषदले अख्तियारमा, लोकसेवामा कहाँ कहाँ नियुक्ति गर्यो। पछि प्रचण्डजी आफै मुद्दा गर्न जानु, मैले नोटिसै पाइनँ टाइमली, म आएन, यो कसरी यो नियुक्ति सदर हुन्छ भनेपछि सर्वोच्च अदालतले नै के भन्यो भनेपछि विपक्षी दलको नेतालाई 24 घन्टाभन्दा अगाडि नै नोटिस दिनुपर्ने, त्यो नदिएको कारणले त्यो नियुक्ति बदर हुन्छ भनेर सर्वोच्चले भन्यो। हेर्नुहोस्
हो, अब चाहिँ जुन तीनजनाले परिषदको सदस्यबाट नियुक्तिमा गएका व्यक्तिहरूलाई फिर्ता पठाउन अथवा त्यसलाई चाहिँ कानुन सम्मत ल्याउनुको लागि नेपाल बार एसोसिएसनले के गर्यो, के गर्दैछ?
होइन, अब सुन्नुहोस् न, अब हामी आएपछि के गर्ने, हामी गर्छौँ। हामी अब अफिसियल्ली वर्क गरेको छैनौँ, अहिले भर्खर निर्वाचित भएका छौँ। नेपाल बारले पनि यो विषयमा आफ्नो कमेन्ट दिइसकेको छ। परिषदमा पूर्णता देऊ भनेर तपाईँको सभामुखजीले लेखेको चिठी छ।
त्यो चाहिँ अस्ति फिर्ता पठाएर
होइन, सभामुखजीले त्यो अनुमोदनको लागि पठाउँदाखेरि उहाँले भन्नुभयो कि 3 जनाले गरेको मिलेन, 5 जनाको पूर्ति गर, 2 जनाहरू अनि नियुक्ति गर भन्नुभयो। त्यसमा मुद्दा पर्यो, मुद्दा परेर स्टे भएर अहिले त्यो स्टेका कारणले फेरि सुनवाईमा पठाइएको छ। हेर्नु, सुनवाई समिति छैन फेरि। मैले भने नि सुनवाई समिति तपाईँको 15 जनाको गरे पनि अवैधानिक हुन्छ।
अब के गर्ने त?
हो सबभन्दा हो अहिले होइन न, अहिले सुन्नुहोस् न, त्यो एउटा दलले आफ्नो स्वार्थ राख्नुहुन्छ।
पहिलाको 75 जनाको पनि नहुने र अहिले 15 जनाकोले गरेको पनि नहुने भन्ने, अब बिचको बाटो चाहिँ के त?
75 जनाको समितिलाई तपाईँको जबसम्म यो पार्लियामेन्ट रहन्छ नि, संविधान सभाको पार्लियामेन्ट, त्यो 75 जनाको समितिलाई फङ्सन गर्न दिने, रामप्रसाद सिटौलालाई अनुमोदन गर्ने, अवधिजीलाई अनुमोदन गर्ने, होइन? अनि अरू के हुन्छ, जस्तो 3 जनाले गरेर ठिक छ कि छैन भनेर फेरि तपाईँको जस्तो त्यो त आफै अवैध भनेर सभामुखले भनिसक्नु भएको छ।
भनेपछि दुईजनाको नाम सिफारिस हुँदाखेरि उहाँहरू अहिले सभामुखले फिर्ता पठाउनु भयो, त्यो चाहिँ कानुन सम्मत भएन भनेर भनिरहँदाखेरि त्यो व्यक्तिमा त अलिकति चोट लाग्यो नि होइन?
होइन मात्रै न्यायपालिकामाथि, न्यायपालिकालाई कमजोर हुने कोसिस गरियो। स्वतन्त्र न्यायपालिकाको हामी भन्छौँ नि, म बारको हामी भएको कारणले हामी बारको तपाईँको स्वतन्त्र न्यायपालिकाको पहरेदार हौँ भन्छौँ हामी। यो जजेस एपोइन्टमेन्टमा, जजेस नियुक्तिमा कहीँ क्वेसन उठ्नुहुन्न के? क्वेसन उठ्यो कि स्वतन्त्र न्यायपालिकालाई कमजोर गराउने खेल हो भन्ने मान्नुहोस्।
भनेपछि क्वेसन उठ्नुभन्दा अगाडि नै सजग रहेर त्यसको कानुनी प्रक्रिया के छ त्यो प्रक्रियालाई पुरा गरेर त्यहाँ चाहिँ पठाउनु पर्ने थियो होइन?
त्यो त हो रुल अफ ल भने त्यो हो नि तपाईँको। मैले आफ्नो कानुनको आफै व्याख्या गर्न खोज्यो, प्राइम मिनिस्टरले आफै आफै व्याख्या गर्न खोज्यो, कानुन मन्त्रीले आफ्नो आफ्नो व्याख्या गर्ने भएर हो र संविधानमा जे लेखाएको छ त्यो गर्नु पऱ्यो नि।
त्यो जान्दा भनेपछि यो जाना जाने यसो गरिएको हो कि अन्जानमै यस्तो?
हो, जाना जान तपाईँको मालाफाइड इन्टेन्सनले भन्छु मैले, गलत नियतले आज न्यायपालिका सबभन्दा सङ्कटमा छ अहिले।
त्यो गर्नको लागि चाहिँ हामीलाई केले प्रेरित गर्यो, त्यसमा चाहिँ कसको भूमिका बढी देखिन्छ
त्यसमा राज्यका मान्छेहरू होलान्, कोही इन्भल्भ भएको छ, राज्यसँग सम्बन्धित हो होइन। जसले संविधान मस्यौदा गर्यो, संविधान मस्यौदा गरेर कानुनको पार्ट कसले ड्राफ्ट गर्यो?
भनेको सरकार?
त्यो मात्र होइन, 28 जना जजहरू निकालियो। हेर्नुहोस्, अस्थायी जजहरूलाई संविधानमा राखियो कि उहाँको पद आफ्नो टेन्योरसम्म रहनेछ भने, टेन्योर 6 महिना मात्र थियो उहाँहरूको, प्रोटेक्सन गरे जस्तो पनि गर्यो, अब 6 महिना पछाडि त क्विट उहाँहरू। हेर्नुहोस्, 28 जना जज पुनरावेदन, उहाँहरूको के अपराध थियो भन्नु न? अस्थायी जजहरू कहिले पनि निकालिएको थिएन। आफ्नो काम कारवाही यदि गलत छ, घुस्काएको छ, प्रमाणित भयो भने त्यसलाई न्याय परिषदले कारवाही गरेर हटाएको, अरू प्रमाणितहरू कारवाही छ। तर नर्मल्ली काम गरिरहेको जजलाई 28 जनालाई हटाएको रेकर्ड थिएन अहिले, तर अस्ति हटायो त संविधान आएपछि।
भनेपछि यसमा चाहिँ अब अहिले त सरकार एक हिसाबमा भन्ने हो भने अलिकति बलियो नै छ होइन, धेरै चाहिँ राजनीति
बलियो मात्र होइन, बलियो भएर न्यायपालिकालाई कमजोर गराउने काम गर्दैछ। यो हामी वाचडग भनेको छु मैले, हेर्नुहोस्, बार एसोसिएसन
भनेको त्यो चाहिँ अहिलेको नेतृत्वलाई यसो भनिरहनु भएको छ कि समग्र राजनीति?
अहिलेको नेतृत्वै हो तपाईँको, यसको जिम्मेवार लिनै पर्छ। जस्तो आजै तपाईँ मिडियामा पढ्नु भएको छ कि छैन, मैले अन्नपूर्ण पढेको बिहान संवैधानिक परिषदले हिजो हाम्रो सम्मान्यजीको सिफारिस गरेको छ। म त सम्मान्यले सिफारिस राम्रै होला। आज सभामुखको कमेन्ट आएको छ, मैले त्यसमा हस्ताक्षर गरेको छैन, मेरो सहमति छैन भन्छ। हेर्नुहोस्, त्यो प्राइम मिनिस्टर त्यसको अध्यक्ष हुन्छ, सभामुख त्यसको सदस्य, अनि तपाईँको विपक्षी दलको त्यसको सदस्य होइन, प्रधान न्यायाधीश त्यसको सदस्य र उपसभामुख त्यसको सदस्य हो।
भनेपछि त्यो ड्राफ्ट चाहिँ अनि कसरी त्यसरी चाहिँ
होइन, सुन्नुहोस्, आज पढ्नु न तपाईँ, मैले मिडिया पढेपछि थाहा पाइरहेको छु कि त्यो विवाद सुन्नु न, नर्मल्ली हुने काम थियो नि। नर्मल्ली तपाईँको संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश नियुक्ति हुन्छ, नर्मल भनेको के, नर्मल प्रोसेस। तर आज पेपर पढ्दाखेरि त्यहाँ तपाईँको नभएको विवाद आफै खडा गरियो कि। यो विवाद खडा गर्नलाई संवैधानिक परिषदको अध्यक्षजी नै जिम्मेवार हुनुपर्छ। फेरि तपाईँ हेर्नुहोस् न आजको पेपरमा तपाईँ अन्नपूर्ण पोस्ट मैले जुन पढेँ आज बिहान, 2 दिन सार्नुहोस् भन्दाखेरि पनि सारिएन, अमानवीय काम भयो भनेको छ। तपाईँ त्यो वर्ड छ तपाईँ मैले पढेको, अमानवीय काम भयो भनेर सभामुखजीले भन्नुभएको छ।
अब यसरी चाहिँ यो जुन कानुनलाई नै खिल्ली उडाउने काम हुन्छ भने यसलाई चाहिँ तपाईँले वाचक भनिरहनु भएको छ।
हामी त्यही त मैले तपाईँलाई मिडिया मार्फत भनिसकेँ नि, बिहानै पनि मैले यो निवेदन गरिसकेँ। संवैधानिक परिषदमा जे व्यवस्था छ त्यति मात्रै पालना गरे पुग्यो नि। संवैधानिक परिषदले न्याय परिषदमा जे व्यवस्था छ न्याय परिषदलाई मात्रै पूर्णता दिएर काम गरे भइगयो नि। प्राइम मिनिस्टरले एपोइन्टमेन्ट गर्न त कसैले रोकेको छैन। तपाईँको आदरणीय कुलबहादुर गुरुङको संयोजकत्वमा रहेको सुनवाई समितिलाई किन डिफङ्क गराइयो भन्नुहोस् त? जुन दिनसम्म त्यो रेस्टोर हुँदैन नि। अब त्यो त अहिले पनि तपाईँको अरू 75जनाका सबै कमिटीले काम गर्ने रविन्द्र तपाईँको अधिकारीजीले होइन, हाम्रो आदरणीय गङ्गा त्यो गगन केसीजीका समितिहरू सब फङ्सनेबल हुने, उहाँहरूले बैठक गर्नुभएको छ, निर्णय गर्नुभएको छ, डाइरेक्सन गरिराख्नु भएको छ होइन। तर कुलबहादुरको मात्रै डिफङ्क कसरी गराइयो भन्नुहोस् त?
भनेको संसदको जुन विभिन्न समितिहरू छन् ती समितिहरू नै वैध छैनन् भन्दै हुनुहोस् तपाईँ।
होइन, अवैध छैन भने सबै अवैध हुन् नि,
ए भनेपछि यो चाहिँ एउटा मात्रै अवैध हुनु भएन।
एउटा मात्रै अवैध कसरी हुन्छ भन्नुहोस् न? हुँदैन नि भने त्यो त कानुन कसरी भन्छ भन्नुहोस् त? अरू समिति सबै वैधानिक, आदरणीय कुलबहादुर गुरुङको समिति अवैधानिक भनेर भन्न मिल्छ? त्यो अमुक दलले मिल्छ, फेरि सत्तामा रहेको दलले। यहाँ दुर्भाग्य के, म त्यस कारणले तपाईँ मार्फत यो सच्याउनलाई बिन्ती गर्छु, अहिले निवेदन गर्छु, किनभने हामीले बुझेको छ नि संविधान त सबैले पढेको छ नि। संविधान पढेपछि त्यो संविधानलाई जब संविधानको व्याख्याको प्रश्न हुन्छ त्यो अदालतले व्याख्या गर्छ, त्यो नै अन्तिम हुन्छ। तर मन लागेर मैले व्याख्या गर्न पाउँदैन नि, मन लागेर कानुन मन्त्रीले व्याख्या गर्ने होइन नि। आज दुर्भाग्य पनि भने के
अब शेरबहादुरजी, जस्तो अहिले न्याय परिषदबाट जुन 11 जना न्यायाधीश जुन सर्वोच्चमा खाली छ होइन, जुन पूर्णता नभएको कारणले गर्दाखेरि हजारौँ हजार मुद्दाहरू चाहिँ फर्स्यौट हुन बाँकी छ कार्यान्वयन गर्नको लागि, त्यसलाई सम्पादन गर्नको लागि। अब यता सर्वोच्चमा चाहिँ न्यायाधीश कम हुने, यता चाहिँ फेरि नियुक्ति प्रक्रियामा झमेला हुने।
सुन्नु न, यो 72को संविधानले ल्याएको डिफिकल्टिज हो नि यो त। 72को संविधानभन्दा अगाडि त 5 जना थिए नि त्यहाँ। त्यो नियुक्ति कसले गरेन म त्यतातिर जाँदैन, त्यो नियुक्ति गर्न कसैले छेकेको थिएन नि त्यहाँ। 5 जना हुँदासम्म चुप लगाएर बस्ने न्याय परिषद थियो नि अस्तिसम्म त 5 जनै थियो। बारको प्रतिनिधि आदरणीय रामप्रसाद श्रेष्ठजी हुनुहुन्थ्यो, प्राइम मिनिस्टरको प्रतिनिधि आदरणीय रामप्रसाद सिटौलाजी हुनुहुन्थ्यो, 3 जना पदेन कानुन मन्त्री नरहरिजी हुनुहुन्थ्यो होइन। त्यो 5 जना त थियो त, कसैले रोकेको थिएन नि। समयमा काम नगर्ने, अनि जतिखेर तपाईँको मौका पायो अनि टिपेर हामीले राख्छौँ भने हामीसँग सोच त्यो भयो क्या। दुर्भाग्य हेर्नुहोस्, म त्यो दुर्भाग्यपूर्ण भन्छु मिडिया मार्फत। त्यसैले रुल अफ लका कुराहरू पालना गर्नु पर्यो, गैर संवैधानिक काम कसैले गर्नु भएन भने संविधान अगाडि पल्टाएर हेर्नुहोस् न, आज आएको छ अर्को
अब तपाईँ फेरि संविधानलाई चाहिँ कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरू यति चाहिँ लागिरहेका छन्, फेरि यतापट्टि चाहिँ न्यायपालिकामा चाहिँ त्यस्तो खालको चाहिँ झन्झटिलो काम भइरहेको छ भने
होइन, सरकार त्यसको पहिलो व्यक्ति हो। सरकार पहिले तपाईँको इमान्दार हुनु पर्यो। हेर्नुहोस्, सरकार इमान्दार हुनु पर्यो के। आजको न्युज तपाईँ पढ्नु न, म त छक परेँ न्युज पढेपछि अमानवीय कार्य भनेको छ तपाईँले हेर्नुहोस् सभामुखजीले। प्राइम मिनिस्टर सभामुख के छ तपाईँको, उहाँ एक्जिक्युटिभ हेड, त्यस पछाडि पार्लियामेन्ट, त्यसपछि जुडिसियरीको हेड, त्यही त हो तिनवटा भने हामीले माने। यो तपाईँको चेक एन्ड ब्यालेन्स सिस्टममा एउटाले अर्कोलाई म क्रस गर्छु भनेर हिँडेपछि कहाँबाट संविधान लागू हुने हो? त्यस कारण हामी संविधान लागू गर्नका लागि वाचडग मैले निवेदन आज यो कुरा किन भने भन्दाखेरि संविधानमा मैले पनि पढाएको छु नि, मैले संवैधानिक परिषदको व्यवस्था हेरेँ, पढेँ, अनि म त्यही तपाईँसँग बिन्ती गरिरहेको छु कि यस्ता कुराहरू गल्ती नदोहोरियोन्, गल्ती नहोस् भनेर हामी सजग छौँ। फेरि हामी बार र बेन्चको बिचमा सुमधुर सम्बन्ध चाहन्छौँ। अब आउने प्रधान न्यायाधीशज्यू बेन्चबाट गएको हो, उहाँ लामो समय बेन्चमा बारमा बसेर राम्रो काम गरेर उहाँ वरिष्ठ अधिवक्ताज्यूको उपाधि प्राप्त गरेर उहाँ जानुभएको छ। उहाँ तपाईँको मूर्धन्य कानुन व्यवसायी हो। हामी आएपछि उहाँसँग सहज रूपमा मैले धेरै प्रब्लमै देखेको छैन। प्रब्लम क्रिएट गर्दै जाने के समस्या क्रिएट गर्ने
भनेपछि अहिले देखिएको समस्या भनेको चाहिँ सरकारले गरेको निर्णयलाई अथवा न्याय परिषदले गरेको निर्णयलाई सभामुख अथवा संसदबाट त्यसलाई अनुमोदन नहुनु चाहिँ दोष चाहिँ कसको दोष भए?
सुन्नुहोस् न भने मैले सुरुको रामप्रसाद सिटौलाजीलाई अनुमोदन नगर्नलाई जुन किसिमको षड्यन्त्र गरियो त्यसको परिणति आज तपाईँको जम्मै इकाइमा परिसक्यो। अहिले सर्वोच्चमा इफेक्ट भयो नि। अब हिजो निर्वाचन आयोगमा पर्यो, 11 जना जजमा पर्यो, अनि आज सम्माननीय प्रधान न्यायाधीशज्यूकोमा यो इफेक्ट आउँदैछ।
भनेपछि यसमा पनि राजनीतिक स्वार्थ अथवा राजनीतिक रहन देखियो।
होइन, इमान्दारिता होला, इमान्दारिता हुँदाखेरि त तपाईँको ओपेनली आउनु पर्यो, देखिनु पर्यो नि, त्यस्तो कोही कमेन्ट हुनु हुँदैन भने।
अब यस्तो गलत कार्य छ भने रोक्ने कसले, कारवाही गर्ने कसले, रिट हाल्नु पर्यो नि त उसले सर्वोच्चमा।
हो यो सुन्नुहोस्, मुद्दा हाल्ने कुरा अर्को पार्ट हो। म निवेदन गर्दैछु अहिले बारको एउटा तपाईँको इमान्दार प्रतिनिधिको हैसियतले जसरी साथीहरूले विश्वास गरेर हामीलाई भन्नुभएको छ, मैले आज किन यो कुरा निवेदन गरिरहेको छु भन्नुहोस् त? के संविधानलाई पालना गर भने, रुल अफ ल भने त्यही हो कि यहाँ संविधानभन्दा माथि छु भनेर कसैले सोच्यो भने तपाईँको मुलुकको लागि पनि दुर्भाग्य हुन्छ, न्यायपालिकाको लागि पनि दुर्भाग्य हुन्छ। स्वतन्त्र न्यायपालिका रहँदै रहँदैन। जुन दिन स्वतन्त्र न्यायपालिका रहँदैन नि त्यहाँ डिक्टेटरसिप आउँछ भन्ने बुझ्नुहोस् तपाईँ। जुन दिन तपाईँको 62-63 को थियो नि आन्दोलन, आर्मी भटाभट मिडियामा पठाएपछि के भएको थियो भन्नुहोस् न स्थिति। जुन दिन आर्मी पठायो नि, कसका तागत थियो त्यो आर्मीको विरुद्धमा बोल्ने? म त तत्कालीन समयमा बारको उपाध्यक्ष थिएँ, हामीले स्ट्रङली कन्डेम गऱ्यौँ त्यो कुराको। हेर्नुहोस् स्ट्रङली, किनभने स्वतन्त्र न्यायपालिका जान्छ भन्ने हामीलाई लागेर गरे हो नि। हामी पोलिटिकल दलको दल कहाँ जान्छन्, पोलिटिक्स कहाँ हुन्छ भनेर हेरे होइन, तर स्वतन्त्र न्यायपालिकामाथि क्वेसन उठ्न सक्छ, स्वतन्त्र न्यायपालिका रहँदैन भनेपछि तत्कालीन समयमा म उपाध्यक्ष थिएँ, हाम्रो श्रद्धेय शम्भु थापा अध्यक्ष हुनुहुन्थ्यो। हामीले क्वेसन गऱ्यौँ, यो गैर संवैधानिक क्रियाकलाप हो, यसको विरोध गर्नुपर्छ भनेर हामी नेसनल्ली इन्टरनेसनली हामीले आवाज उठायौँ। अन्ततः वास्तवमा मतलब सत्य साबित भयो र हामी त्यसमा तपाईँको एउटा इन्डिङमा पुग्यौँ नि। त्यसैले हामी अहिले बारमा आइसकेपछि हेर्नुहोस्, स्वतन्त्र न्यायपालिकाको रक्षा गर्ने, विधिको शासनको लागू गराउने, संविधान कार्यान्वयनको काम गर्ने, अनि तपाईँको हेर्नुहोस् मानवाधिकारको रक्षा गर्ने। अहिले हेर्नुहोस् संविधान आयो, संविधान कार्यान्वयन तपाईँको कहीँ बढ्न सकेका छैन। मधेसको समस्याहरू जस्ताका तस्तै छन्। हेर्नुहोस् उहाँहरूको अल्टिमेटम आजसम्म छ।
भोलिबाट उहाँले आन्दोलन गर्नु,
हो जोस् न भने त्यो समस्या सरकारको हो कि हाम्रो हो भन्नुहोस् त?
त्यो त राज्यको सरकारको भयो,
होइन हो, राज्यले त्यसमा खै चासो तपाईँको अहिलेसम्म कहीँ आएको छ? हामी सहयोगी भूमिका खेल्छौँ, राज्यलाई सहयोग गर्छौँ। हामी मधेसका साथीसँग, हाम्रो टिममा अहिले मधेसको साथीहरू पनि हुनुहुन्छ, मधेसलाई कसरी निकास दिन सकिन्छ संविधान संशोधन मार्फत निकास दिनेका बाटा खोज्छौँ। हेर्नुहोस् त्यो हामी फाइनल होइन, जस्तो मानवाधिकारको सवालमा फ्याक्ट फाइन्डिङ मिसनमा होइन तपाईँको के छ भने जुडिसियल कमिसन हुनुपर्छ भनेर उहाँ उठिरहेको आवाज छ, त्यो फ्याक्ट फाइन्डिङ गर्न पनि सरकार सकिरहेको छैन। हामी त्यो चाहन्छौँ कि फ्याक्ट फाइन्डिङ त होस्, को मऱ्यो को बाँच्यो कसको के पोजिसन छ। हामी मधेसका साथीहरू जुन हाम्रो टिममा हुनुहुन्छ अहिले 25 जनाको सिङ्गो टिम, हामीसँग अब कुनै तपाईँको ग्रुप छैन यहाँ, हामी कानुन व्यवसायी समूह हौँ, हामी एक भएर हाम्रो मेरो मित्र हुँदैन।
त्यो चाहिँ पक्ष विपक्ष हुँदैन।
हामी
अब शेरबहादुरजी, हामीसँग समय सकिएको छ। जुन यो अहिले देखिएको जुन झमेला छ नि, यसलाई मिलाउने उपाय भनेको छोटोमा के हुन्छ अब?
त्यही त हामी तपाईँको के छ भने मध्यस्थको भूमिका पनि खेल्न सक्छौँ। हामी बारका साथीहरू हामी खुला रूपमा काम गर्छौँ। हेर्नुहोस् खुला रूपमा मिडियालाई पनि भन्छौँ, पारदर्शी रूपमा इमान्दारीपूर्वक भन्छु मैले। 3 वर्ष हामीले जे देख्छौँ त्यो कुरा हामी वाचडगको रूपमा भन्छौँ। यो कसैको लागि हितकारी होला, कसैको लागि अहितकारी होला, तर संविधान कानुनले जे कुरा भनेको छ र बारका कानुन व्यवसायको हकहितको संरक्षण गर्दै हामी एक्टिभ बार दिन्छौँ भनेका छौँ। हेर्नुहोस् गत वर्ष पहिलो बार पेशी भयो, हामी एक्टिभ बार दिन्छौँ, मोडर्न बार दिन्छौँ भनेर हामीले भनेका छौँ र त्यसमा हामी जान्छौँ। र अब हामी आइसकेपछि कुनै कानुन व्यवसायीले आफूलाई तपाईँको हामी कमजोर छौँ भन्ने फिल गर्नु हुँदैन। हामी यो बारको सशक्त शक्ति हो, हामी कानुन व्यवसायी हौँ, हामीले गाइड गर्नुपर्छ, हामीले तपाईँको न्याय दिलाउनुपर्छ।
कानुनको रक्षा गर्नको लागि तपाईँहरूको भूमिका पनि अपरिहार्य नै छ। हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। यो सगरमाथा टेलिभिजनलाई पनि फेरि फेरि भेट्ने बाचा गर्दै आफ्ना दृष्टिकोण राखेकोमा धन्यवाद फेरि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नवनिर्वाचित अध्यक्ष नेपाल बार एसोसिएसनका शेरबहादुर केसी। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।